चिनिया कम्युनिस्ट पार्टी सन् 1921मा, सम्भवतः अर्को वर्ष 100 वर्ष पुग्दैछ चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको। छन तिस्यु भन्ने एकजना नेता थिए, उनको नेतृत्वमा यो कम्युनिस्ट पार्टीको स्थापना भएको हो 1919मा। त्यो 9 जना संस्थापक सदस्यहरूमध्ये माओ सेतुङ पनि एकजना हुनुहुन्थ्यो। 1919मा के अरे 21मा चिनिया कम्युनिस्ट पार्टीको स्थापना भयो। 1924मा त्यहाँ डाक्टर सन यात्सेन भन्ने थिए, उनको चाहिँ एउटा कोमिन्ताङ पार्टी भन्ने थियो। त्यो कोमिन्ताङ पार्टी र चिनिया यो चाहिँ कम्युनिस्ट पार्टीको बिचमा संयुक्त मोर्चा बन्यो। तर 1925मा डाक्टर सन यात्सेनको निधन भयो, मृत्यु भयो। मृत्यु भइसकेपछि यहाँ च्याङ काई सेक त्यो पार्टीको नेतृत्वमा आए र उनले त्यो संयुक्त मोर्चाको अवधारणा मानेनन् र कम्युनिस्ट पार्टीमाथि दमन गर्ने एउटा प्रक्रिया सुरु भयो। त्यसपछि 1927मा यहाँ जनयुद्धको प्रारम्भ भयो, दीर्घकालीन जनयुद्धको प्रारम्भ भयो। 1931सम्म छन तिसु नै यो पार्टीको नेतृत्वमा रहे। त्यो 1931मा सेप्टेम्बर 18 हो जस्तो लाग्छ, त्यहाँ जापानले चीनमाथि हमला गर्यो। चीनमाथि हमला गरिसकेपछि त्यहाँको कम्युनिस्ट पार्टीभित्र चीन जापानमाथि कसरी प्रतिरोध गर्ने भन्ने बारेमा त्यहाँ वैचारिक बहस भयो। माओ सेतुङ लगायतका नेताहरू च्याङ काई सेकसँग मिलेर नै जापानको विरुद्धमा लड्ने पक्षमा हुनुहुन्थ्यो। तर त्यहाँ लिली सान भन्ने लगायतका नेताहरूको एउटा समूह थियो। उनीहरू के भन्थे भने एकैचोटि च्याङ काई सेकसँग पनि जापानसँग पनि एकैचोटि लड्नुपर्छ भन्ने मान्यता अगाडि सारे। माओ सेतुङले के भन्नु भने यो आत्मघाती छ। तर त्यहाँ उनीहरूको एजेन्डा पारित भयो र यसले चाहिँ त्यहाँको कम्युनिस्ट आन्दोलनलाई एउटा क्षति पुग्यो, किनकि जापानको हमला पनि छ एकातिर देशमाथि साम्राज्यवादी हमला, त्यसपछि च्याङ काई सेकको दमन पनि छ कम्युनिस्ट पार्टीमाथि। त्यो दुवै कुरा सँगसँगै भएको परिस्थितिमा 1934बाट एउटा लम्बे अभियान भन्ने सुरु भयो। त्यो लम्बे अभियान भनेको तपाईँको त्यो जापानी अतिक्रमणकारी र यो च्याङ काई सेकको प्रतिक्रियावादी सत्ताले संयुक्त रूपमा हमला गर्यो, त्यसको प्रतिरोध गर्नुभयो। त्यो प्रतिरोध गर्दै जाँदा उत्तरी क्षेत्रतिर, चीनको उत्तरी क्षेत्रतिर 1,20,000 को फौज लिएर माओ सेतुङ अगाडि बढ्नुभयो, जसलाई हामी लङ मार्च भन्छौँ, लम्बे अभियान भन्छौँ। त्यो चाहिँ वास्तवमा साम्राज्यवादी र प्रतिक्रियावादी हमलाबाट आफ्नो शक्तिलाई जोगाउनको निम्ति माओ सेतुङले चालेको एउटा कूटनीतिक कदम थियो। त उहाँहरू जहाँ जहाँ जानुभयो त्यो लम्बे अभियानको क्रममा त्यहाँ त्यहाँ आधार इलाका बनाउनु भयो। त्यहाँका जनतालाई प्रशिक्षित गर्ने, सङ्गठित गर्ने, सत्ताका भ्रूणहरू विकास गर्ने, यी सबै कार्य यो लम्बे अभियानको क्रममा नै भयो र यसलाई हामीले एउटा लम्बे अभियानको रूपमा चिन्छौँ। त्यसपछि 1935मा भएको पार्टी महाधिवेशनले माओ सेतुङलाई पार्टीको अध्यक्षमा निर्वाचित गर्यो। अध्यक्षमा निर्वाचित गरिसकेपछि माओ सेतुङले लगातार संयुक्त मोर्चाको अवधारणा अगाडि सार्नुभयो। जापानका विरुद्धमा लड्न च्याङ काई सेक र चिनिया कम्युनिस्ट पार्टीको बीचमा संयुक्त मोर्चा जरुरी छ, मिल्नुपर्छ, देश बचाउन मिलौँ भन्ने एउटा प्रस्ताव यहाँ माओ सेतुङले अगाडि सार्नुभयो। तर च्याङ काई सेक त्यो मान्न तयार थिएनन्। कम्युनिस्ट पार्टीमाथि लगातार दमन गरिरहेका थिए। त्यसपछि पेकिङ विश्वविद्यालय लगायतका चीनका धेरैवटा विश्वविद्यालयबाट विद्यार्थीहरू सडकमा आए। देश बचाउन कम्युनिस्ट पार्टी र च्याङ काई सेक अथवा कुमिन्ताङ सत्ताको बीचमा सम्झौता हुनुपर्छ, संयुक्त मोर्चा बन्नुपर्छ। देश बाँच्यो भने मात्रै कम्युनिस्ट पार्टी बाँच्छ, देश बाँच्यो भने मात्रै कुमिन्ताङको सत्ता जोगिन्छ भन्ने प्रस्ताव उनीहरूले अगाडि सारे, तर मानेनन् च्याङ काई सेक। नमानिसकेपछि चुतेह लगायतका त्यति बेलाको प्रतिक्रियावादी सेनामा रहेका 10,000 भन्दा बढी सेना, प्रतिक्रियावादी वर्गको सेनाले त्यहाँबाट विद्रोह गर्यो र चिनिया कम्युनिस्ट पार्टी, चिनिया जनमुक्ति सेनामा आयो। तिनै चुतिए हुन् जसलाई हामीले father of the Red Army भन्छौँ, जसले पछि त्यो कम्युनिस्ट आन्दोलनको फौजी मोर्चाको अगुवाई गरे। र बिचमा एकचोटि त्यो चुतिहको सेनाले च्याङ काइसेकलाई गिरफ्तार गर्यो, कब्जा गर्यो। च्याङ काइसेकलाई कब्जा गरेर माओ सेतुङसँग वार्ता गर्न ल्यायो। वार्ता भयो त्यहाँ। वार्ता भइसकेपछि त्यो वार्तामा चिनिया कम्युनिस्ट पार्टी र च्याङ काइसेक मिलेर जापानका विरुद्धमा, जापानी अतिक्रमणवादीहरूका विरुद्धमा लड्ने सम्झौता भयो। तर वार्ता सकियो, चिनिया कम्युनिस्ट पार्टीले च्याङ काइसेकलाई छोडिदियो। फर्केर गइसकेपछि उनले मानेन त्यो सम्झौता, त्यो सम्झौता मानेन। 1939बाट फेरि विश्वयुद्ध सुरु भयो। विश्वयुद्ध चाहिँ ले एउटा खालको परिस्थिति निर्माण गरेको थियो। 1945मा जब अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा एटम बम प्रहार गर्यो, जापान आफै सङ्कटमा पर्यो, आफै कमजोर हुन भयो। त्यसपछि 45मा आइपुगेपछि जापानी अतिक्रमणकारीहरू चीनबाट फर्किए। फर्किएपछि अब 4 वर्ष फेरि माओ सेतुङले त्यहाँ संयुक्त सरकारको अवधारणा पनि अगाडि सारेको देखिन्छ, तर त्यहाँ चाहिँ तपाईँको 80% भन्दा बढी भूभाग आधार इलाका माओ सेतुङले निर्माण पनि गरिसक्नु भएको थियो। त्यहाँ फेरि वार्ता भयो 45मा। वार्ता भइसकेपछि केही भूभाग उहाँले आफ्नो आधार इलाका छोड्न पनि तयार हुनुभयो, तर कुरा मिलेन। फेरि पछि माओ सेतुङको नेतृत्वमा त्यो क्रान्ति अगाडि बढ्यो र 1949मा नोभेम्बरमा रुस चीनमा नयाँ जनवादी क्रान्ति सम्पन्न भयो। त्यो पुँजीवादी क्रान्ति थियो, त्यो सत्ताको नेतृत्व सर्वहारा वर्गको हातमा, तर तीव्र आर्थिक विकास नभइसकेको कारणले त्यसको देशको आर्थिक विकासको जिम्मेवारी पनि कम्युनिस्ट पार्टीको काँधमा आयो। माओ सेतुङले त्यसलाई नयाँ जनवादी क्रान्ति भन्नुभयो। त्यो भनेको चाहिँ समाजवादी क्रान्तिमा प्रवेश गर्नु पूर्वको चरणको रूपमा हामीले बुझ्छौँ। यसरी त्यो चिनिया जनवादी क्रान्ति सम्पन्न भयो। 1956मा फेरि चिनिया कम्युनिस्ट पार्टीभित्र अब आर्थिक आधार तयार भयो, समाजवादमा जाने वा नजाने भन्ने बारेमा त्यहाँ बहस भयो। माओ सेतुङ अब समाजवादमा जानुपर्छ भन्ने मान्यतामा हुनुहुन्थ्यो, तर लिउ साओची, देङ साओपिङहरू जति थिए उनीहरूले चाहिँ पुँजीवादकै सुदृढीकरण गर्ने, पुँजीवादलाई नै अब्बल बनाउने भन्ने यहाँ पार्टीभित्र एउटा बहस चल्यो।